स्वास्थ्य मन्त्रालयले अहिलेसम्म कोरोना संक्रमणको 4426 नमुनाको परीक्षण सम्पन्न भएको जानकारी दिएको छ। मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले 4426 नमुनाको परीक्षण सकिएको र नयाँ पोजिटिभ नदेखिएको बताउनुभयो। यसअघि पोजिटिभ देखिएका 8 जना अहिले उपचाररत रहेको र उनीहरूको अवस्था सामान्य रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। त्यस्तै पछिल्लो 24 घण्टामा 897 जनाको नमुना परीक्षण भएको छ। प्रवक्ता देवकोटाका अनुसार केन्द्रीय प्रयोगशाला टेकुमा अहिलेसम्म 3392को नमुना परीक्षण भएको छ। टेकुमा पछिल्लो 24 घण्टामा 609 जनाको नमुना परीक्षण सम्पन्न भएको छ। त्यस्तै काठमाडौँ बाहिर अहिलेसम्म 742 जनाको नमुना परीक्षण भएको छ भने पछिल्लो 24 घण्टामा 288 जनाको नमुना परीक्षण भएको उहाँले बताउनुभयो।
हाम्रो हालसम्म 4426 जनाको नमुना परीक्षण भइसकेको छ। त्यसरी गत 24 घण्टामा 897 जनाको नमुना परीक्षण थप भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 3392 र गत 24 घण्टामा 609 जनाको गरिएको छ यहाँ। त्यसै गरी काठमाडौँ उपत्यकाभन्दा बाहिर जम्मा 742वटा र गत 24 घण्टामा 288वटाको नमुना परीक्षण भएको छ। यो सँगै नमुना परीक्षण प्रतिदिन चाहिँ 700-800 भन्दा बढीको दरले भइरहेको छ। यो चाहिँ हाम्रो नमुनाको सङ्कलन पनि सङ्ख्या बढेको छ र त्यही अनुसार हामीले आफ्नो परीक्षणको दायरा पनि बढाइरहेका छौँ।
उहाँले अहिले दैनिक 7 देखि 800 का दरले नमुना परीक्षण हुन थालेको बताउनुभयो। उहाँले अहिले ऱ्यापिड टेस्ट किट सातै प्रदेशका सबै जिल्लामा पुगेको बताउँदै उनले सुदूरपश्चिमका सबै जिल्लामा टेस्ट गरिने बताउनुभयो। अहिलेसम्म नेपालमा स्वाब परीक्षणको संख्यामा 4426 रहेको छ र सरकारले यसको दायरा बढाएको छ। यस्तै काठमाडौँमा केन्द्रीय जनस्वास्थ्य प्रयोगशालामा मात्र स्वाब परीक्षण गरिने गरेकोमा वीर अस्पतालबाट सुरु भएको र टेकु स्थित शुक्रराज अस्पतालबाट पनि भोलिबाट नमुना परीक्षण सुरु गरिने भएको छ।